यो विराटनगर महानगरपालिकाद्वारा सञ्चालित स्वास्थ्य सहायता डेस्क हो, रानी हो। यहाँ नजिकै जोगबनी बजार छ र कतिपय लागु औषध प्रयोगकर्ताहरू जोगबनी बजारमा गएर लागु औषध सेवन गर्ने गरेका छन् र उनीहरूलाई मोनिटरिङ गरेर उनीहरू महामारी फैलिन नदिनको लागि यस डेस्कले सकारात्मक काम गर्दै आइरहेको छ। यो बिल्डिङ, अब यहाँ डक्टरहरू पनि हुनुहुन्छ र ल्याब पनि छ, सबै छ यहाँ। अब हामीले यहाँ हेर्ने हो भने इडिसिडी अन्तर्गत यो महामारी रोग नियन्त्रण महाशाखाको यो बिल्डिङ हो। अब यहाँ जोगबनी भारतको विभिन्न ठाउँबाट उपचारको लागि यहाँ आउने पनि गर्नुहुन्छ भने कतिपयहरू जोगबनी र भारतमा रोजगारीको लागि आउने जानेहरूमा कुनै त्यस्तो शङ्का भएमा, कुनै महामारी रोग छ कि छैन भनेर यस कार्यालयले अनुगमन समेत गर्ने गरेको छ। यहाँ दैनिक जस्तो 100 जना बिरामीहरू आउने गर्नुहुन्छ भने 10-12 जनाको चाहिँ ल्याब टेस्ट पनि हुने गरेको छ र यसले क्षयरोग, टिबी, मलेरिया जस्ता रोगहरूको पहिचान गर्ने र लागु औषध प्रयोगकर्ताहरूलाई रोकेर उनीहरूको स्वास्थ्य परीक्षण गर्नुका साथै उनीहरूबाट फैलिन सक्ने महामारीलाई कम गर्नको लागि यो कार्यालयले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आइरहेको छ। थोरै जनशक्ति भए पनि र बोर्डरमा चाप बढी भएको कारणले गर्दाखेरि यस कार्यालयले जे जति काम गरेको छ यसलाई सकारात्मक रूपमा हामी लिनुपर्छ र सम्बन्धित निकायले जनशक्ति बढाउने हो कि बोर्डरमा मान्छे राख्ने हो कि शङ्कास्पद व्यक्तिहरूलाई यहाँ ल्याएर चाहिँ परीक्षण गराउने हो कि यसतर्फ पनि सरकारवाला निकायहरूको ध्यान जानु जरुरी छ। उता हेर्नु यता जोगबनी बजार छ, खुला सिमाना छ भने कतिपय लागु औषध सेवनकर्ताहरू जोगबनीमा गएर विभिन्न किसिमका लागु औषध खाने, सुई हान्ने काम गरिरहेका हुन्छन् र उनीहरूलाई पनि शङ्का लागे उनीहरूको पहिचान गरी उनीहरूलाई यहाँ ल्याएर काउन्सिलिङ गरेर नोटिसमा राखेर उनीहरूको स्वास्थ्य परीक्षण गर्ने काम समेत यो शाखाबाट भइरहेको छ। अब यसलाई हेर्ने भने यहाँ खुला सिमाना छ, बजार छ, उता खुला सिमाना छ, यहाँ जे पनि हुन्छ। यसकारण खुला सिमाना भएको कारणले गर्दाखेरि निगरानी राख्नु त्यति सहज छैन जति हामीले सोचेका हुन्छौँ, किनकि खुला सिमानाको कारणले गर्दाखेरि जहाँबाट पनि मानिसहरू आवजावत गर्न सक्छन् र शङ्कास्पद व्यक्तिहरूलाई पहिचान गर्ने र कहिलेकाहीँ सशस्त्र प्रहरीले पनि पहिचान गरी यहाँ ल्याइदिने गरेको छ र यसतर्फ सशस्त्र प्रहरी, नेपाल प्रहरीले पनि समन्वय गरेर शङ्कास्पद लागेका व्यक्तिहरू, लागु औषध प्रयोगकर्ताहरूलाई पक्रेर यहाँ परीक्षण समेत गराउने गरेको हुनाले गर्दाखेरि यो डेस्क र सुरक्षा निकायहरूबिच राम्रो सम्बन्ध रहेको कारणले गर्दाखेरि काम गर्न सजिलो भए पनि जनशक्ति कम भएको कारणले गर्दाखेरि जनशक्तिमा वृद्धि गर्नुपर्ने आवश्यकता देखिन्छ।